पूजाको विधान धेरै गल्ती छ।
हजुर
एक त घरमा 1 फुटभन्दा माथिको मूर्ति राख्नु हुँदैन।
हजुर
घरमा चाहिँ 1 फुटभन्दा माथिको मूर्ति राख्नु हुँदैन। अनि घरमा राख्ने मूर्ति पनि गणेश, देवी, सूर्यनारायण, शिव, भगवान विष्णु वा कृष्ण, पञ्चायन देवता बाहेक मूर्ति राख्नु हुँदैन।
हजुर 5
यदि मूर्ति किन्ने सामर्थ्य छैन 5वटा शालिग्रामलाई पञ्चायन देवता मान्न मिल्छ, त्यहाँभन्दा बढी कुनै पनि मूर्ति राख्न मिल्दैन।
हजुर हजुर।
अनि त्यसपछि गएर मन्दिरमा 6 फुट 6 इन्चीभन्दा माथिको मूर्ति बनाउन हुँदै हुँदैन,
मन्दिरमा 6 फिट 6 इन्ची भन्दा माथिको मूर्ति कुनै पनि भगवान, कुनै पनि देवताको, कुनै पनि भगवानको
मूर्ति बनाउनै हुँदैन। बनाउने मूर्ति भनेपछि अब देवतासित नजाउँ, अहिले बनाउनै हुँदैन।
हजुर जे होस् बनाउनै हुँदैन।
किनकि भनेको छ कि घरमा 1 फुटभन्दा माथिको मूर्ति राखेर पूजा गरेमा यदि कुनै पनि मन्दिर सार्वजनिक स्थलमा 6 फिट 6 इन्चीभन्दा माथिको मूर्ति राखेर पूजा गरेमा त्यो व्यक्ति सिधै रौरव नर्कमा जान्छ र 7.5 कल्प काका कुलै हुनुपर्छ भनेर काका कुलै तोकेर लेखिदिएको छ कि यो।
हजुर
त्यसैले शास्त्रले एकदम ठिक निर्णय दिएको कि 6 फिट 6 इन्चीभन्दा माथिको मूर्ति नबनाऊ भनेको कारण के भने मूर्ति बनाउँदाखेरि हाइट अल्गो भयो भने पूजा गर्न गाह्रो हुन्छ, अर्चन गर्नुपर्छ मूर्तिमा।
हजुर।
शिरदेखि पाउदेखि शीर्षमा पूजा गर्दाखेरि तपाईँको 108 फिटमा कसरी गर्नुहुन्छ? भर्याङ राखेर। तपाईँ अल्गो हुनु भने तपाईँमाथि मैले भर्याङ राखेँ भने तपाईँलाई दुख्दैन?
यो व्यावहारिक कुरा हिसाबले पनि यो गलत हो।
यो व्यवहारिक हिसाबले पनि गलत हो। शास्त्रले पनि कतै न कतै व्यवहारिकता नभइकन हुँदैन भनेको छैन नि त।
हजुर हजुर हजुर
कलियुगमा यो एकदम हानिकारक हो। यत्रो ठुलो मन्दिर बनाउनु दैछन् भने त्यहाँ विश्वको इतिहास होइन कि त्यहाँ दर्शन गराएर सबैलाई नर्क हालिने खेल हुँदैछ भन्ने कुरा बुझ्नु पर्यो।
हजुर।
एकदम एकदम भुल हो। त्यो व्यक्तिले अहिले जित्ला, त्यो महान व्यक्ति बन्ला, अन्ततगत त्यो रौरवमै पर्ने हो। मैले यो एकदम ग्यारेन्टी दिएँ। पूर्वतिर फर्केर बत्ती बाल्नुपर्छ, आफूतिर फर्काउँछन् होइन,
हजुर। बत्ती बलेको बत्ती चाहिँ पूर्वतिर फर्किनु पर्यो।
पूर्व फर्किनुपर्छ।
हजुर
अनि ईशान कोणमा घरका व्यक्तिले ईशान कोणमा चाहिँ अनिवार्य पूजा कोठा बनाउँछ गृहस्थीहरूले।
हजुर
मान्छेले के पूर्व बार्छ कि उत्तर बार्छ होइन, हुँदैन।
हजुर
गृहस्थीलाई त धन पनि चाहिन्छ, ज्ञान पनि चाहिन्छ।
हजुर
साधकहरूको घर आश्रम छ भने आश्रममा पूर्व फर्किनुपर्छ, डिक्लेयरले पूजा कोठा पूर्व फर्किनुपर्छ होइन।
हजुर हजुर
अब गृहस्थी जसलाई चाहिँ धन र ज्ञानको धन र ज्ञान दुईटैको आवश्यक छ, त्यस्तो परिवारले चाहिँ ईशान कोण भनेको पूर्व र उत्तरको त्यो साइडलाई ईशान कोण भन्छ कि, त्यहाँ चाहिँ तपाईँको पूजा कोठा बनाउनु पर्छ।
हजुर।
अनि पूजा कोठा बनाएपछि पूर्वतिर फर्काउँदाखेरि भगवान जता हुन्छ त्यतै दियो फर्काउने विधान छ।
कोठा
एउटै कोठामा पनि राख्न सकिन्छ, त्यो कोण मिलाउने हो, कोण मिलाएर
कण मिलाउने र त्यहाँ भगवानहरू राखेपछि हामी त्यही ठाउँमा सुत्छौँ, त्यही ठाउँमा गर्छौँ भने त्यहाँ के पर्दाहरू छोप्नुपर्ने व्यवस्था हुन्छ?
होइन। पर्दाले त छोप्नुपर्छ, किनकि अझ विशेष गरेर श्रीमान श्रीमती सुत्ने ठाउँमा त पूजा कोठा राख्ने हुँदैन।
हजुर।
यदि राखियो भने पनि त्यहाँ पर्दाको अनिवार्य आवश्यक पर्छ।
पसलमा नि गुरुदेव?
पसलमा पनि पर्दा राख्दा राम्रो हुन्छ, किनकि किन राम्रो हुन्छ भने तपाईँले साधना गरेको ऊर्जा मूर्तिसँग रिलेटेड हुन्छ, किनकि त्यहाँ तान्त्रिकहरूको पनि छाया पर्न सक्छ, जसले गर्दा मूर्ति भएको ऊर्जाहरू हरण हुन सक्छ होइन।
हजुर। नर्मली पूजाहरू भगवान भनेको आफ्नो पर्सनल चाहिँ पूजा देवी देवता मन्दिर छ, यस्तो स्थापना छ भने छोप्नु राम्रो छ।
ठाउँमा राम्रो हुन्छ।
अब देखाउनै पर्दा चाहिँ कुनै भगवानको मूर्तिहरू देखाएर राख्नु पर्ने, जस्तै कोही भनौँ न उदाहरणको लागि हनुमानजीको हुन्छ कि अथवा कसैको राख्नु पर्ने, त्यसो
कुनैको पनि मूर्ति हनुमानजीको त मूर्ति निषेधित नै छ शास्त्रमा, हनुमानजीको हो।
ए मूर्ति नै निषेधित छ।
अनि शिवजीको पनि मूर्ति निषेध छ।
कारण शिवलिङ्ग।
शिवलिङ्गको पूजा गर भनेको अर्थात् मान्छेले गलत बुझ्छन् कि शिवलिङ्ग भनेको शिवजीको अङ्ग, एउटा गुप्त अङ्ग हामीले लिङ्ग भन्छौँ नि, त्यो हो भनेको त होइन कि यो शिवजीको यो लिङ्गको पीठको भाग प्रकृति हो, अनि माथि उठेको भाग चाहिँ परब्रह्म हो।
हजुर होइन होइन। हजुर हजुर।
परब्रह्म अथवा पुरुषोत्तम परब्रह्मको र प्रकृतिको मिलन भएको स्थितिमा शिवजीले ध्यान प्रकृति र पुरुषको गर्नुहुन्छ है भनेर देखाउनको लागि शिवलिङ्गको पूजा गरिएको हो।
ए हजुर।
भनेको शिवलिङ्गमा स्वयं शिव आउने होइन कि प्रकृति र पुरुषको पहिचान हुनुको लागि शिवलिङ्ग गर्ने हो। त्यसैले घरमा शिवलिङ्ग राख्नलाई निषेधित गरिएको छ।
अब यो
अनि त्यसपछि गएर शिवजीको मूर्ति त शास्त्रमा निषेधित नै छ, किनकि शिवजीको पनि सशरीर छ, त्यसैले मूर्ति निषेधित छ।
भनेपछि मूर्ति नै निषेधित छ, त्यसमाथि त्यो 6 फिट 6 इन्ची भन्दा माथिको पनि, माथिको त झनै खराब भइहाल्यो, त्यो कुरै नगरौँ, कुरै
त्यो त भइगयो, त्यो त मैले होइन। शिवजीको त मूर्ति बनाउनु नै निषेधित छ, शास्त्रमा लेखिदिएको छ, मैले बोलेको होइन।
निषेध छ। हजुर हजुर हजुर।
अब हामीले
त्यही भएर शिव पुराणमा के भनेको छ, पार्थिव शिवलिङ्ग महायज्ञको एकदम शिव पुराणमा लेखेको छ कि साउन महिनाभरि जसले माटोको शिवलिङ्ग बनाएर पूजा गर्छ, प्रकृति र पुरुषको ध्यान गर्छ, त्यस्तो व्यक्तिलाई शिव कृपा मिल्छ भनेर शिव पुराणमा लेखिदिएको छ कि। भनेको पार्थिव शिवलिङ्ग भनेको माटोको एक फुट जतिको शिवलिङ्ग बनायो अनि पूजा गर्यो एक महिनासम्म, अनि फेरि साउन महिना सकिन्छ तिथिले जनै पूर्णिमाको दिनमा लगेर अनि त्यसलाई फेरि गङ्गाजीमा बगाइदिएर ऋषि तर्पण गर भनेर चाहिँ लेखिदिएको छ शिव पुराणमा चाहिँ।
हजुर हजुर, म यो मन्दिर र मूर्तिकै कुरामा हामी अन्त्यमा चाहिँ एउटा प्रश्न के हाम्रो मनमा आइरहेछ भने यो जुन घरमा ठ्याक्कै मन्दिरै बनाउनुहुन्छ छतमा, त्यो हुँदैन है?
त्यो त हुँदै हुँदैन। घरको एक भुइँ तला बाहेक माथिल्लो तलामा यदि बाइचान्स पूजा कोठा बनाउनु पर्यो भने पृथ्वीबाट, यो भूमिबाट तार धस्याएर माथि लानुपर्छ।
हजुर हजुर।
त्यो तामाको तार जहाँनिर हुन्छ त्यहीँनिर पूजा कोठा मान्नुपर्छ।
ए भुइँ तलाभन्दा माथि मूर्ति सरी भगवानको पूजा कोठा बनाउनु पर्यो
सानो खालको घरको मन्दिर बनाउनु पर्यो भने त्यही
भनेदेखि चाहिँ तामाको तार जमिनबाट छाएर लगेर त्यहाँसम्म बनाउनु पर्ने नियम छ।
त्यो नियम हो, त्यो वास्तुशास्त्रले दिएको नियम हो।
हजुर हजुर हजुर।
पूजा कोठा त भुइँ तलामै हुनुपर्छ भन्छ कि शास्त्र।
मन्दिरलाई सधैँ सफा राखिएन भने अथवा पूजा नित्य पूजा गरिएन भने चाहिँ के हुन्छ? त्यहाँ मसानको वास हुन्छ।
त्यो त मसानको बास हुन्छ। मेरो मन्दिरमा जब भक्त आउँछ तब म आउँछु, आउँदैनन् त मसान हुन्छ भनेर भगवान कृष्णले भन्नुभएको छ उद्धवलाई।
हजुर हजुर हजुर। भनेपछि सम्पूर्ण देवी देवताको मन्दिरमा विधि पूजा भएको छैन भनेदेखि मसान नै बसेको हुन्छ र उसले भक्तजनहरूलाई भरम पारेको हुन्छ।
त्यो मसान नै हुन्छ, भ्रम पारेको हुन्छ, म देवी हो भनेर।
हजुर
उहाँले आफ्नो मन्दिरको परिचय गर्नु कि हाम्रो पञ्चमुण्डा आसन भएको मन्दिर छ।
हजुर
अनि त्यो के हो भनेको तिनवटा मानवको टाउको, एउटा कुकुरको टाउको, एउटा मृगको टाउको राखेर चाहिँ त्यो शिलान्यास गरेर ट्रकमा पुरेर चाहिँ कालिकाको मूर्ति स्थापना गरेर। ए बाफ्रे, म त एकछिन त बेहोस हुन लाग्यो। तट मुकुन्द महाराज जस्तो मान्छे त्यस्तो कुरोसँग ढल्न नहुने जसैमा भयो कि जहाँ माथि कालिकाको मूर्ति छ, बिचरा कालिका त्यहाँ बस्न पाउनुहुन्न।
हजुर।
कालिकाको नाम बजे त्यही पाँचवटा टाउको प्रेतहरू एकीकरण भएर सङ्गठन गरेर प्रधान को छ त्यो कालिका भएर बस्दिएको छ कि। अनि त्यसले गर्दाखेरि अधिकांशमा चाहिँ रगत चढाउने मन्दिर, बलि चढाउने मन्दिरमा देवी हुँदैनन्।
हजुर
किन हुँदैन भने त्यो बलि चढाएपछि आत्मा भड्केर कसको नाममा बलि चढायो त्यतै त्यही मूर्तिमा गएर बस्दिन्छ, देवीलाई त दुःख भइहाल्यो होइन।
हजुर।
त्यसले गर्दाखेरि ठुलो गल्ती भनेको यहाँ रगत चढाउने र अनि मृगासनमा बस्ने, सिंहासनमा बस्ने जुन यो तान्त्रिक विधि छ त्यो विधि अप्नाउँदाखेरि चाहिँ आज दैविक ऊर्जामा ठुलो क्षति पुगेको छ।
भनेपछि यसो गर्दाखेरि त देवी देवताको शक्ति पनि क्षीण हुन्छ।
होइन, क्षीण भएको छ। आज मन्त्रले काम गरेको कुनै रेकर्ड छ?
हजुर
पहिला हुङ्कार आए फट भन्ने बित्तिकै मान्छे मर्थे, अग्नि प्रज्वलित भयो भने बित्तिकै आगो बल्थ्यो।
हजुर हजुर
खै अहिले आगो त बलेन, खै ट्राई गरौँ है त, म एउटा मन्त्र जपे बलेछ भने घर जलेछ भने आगो लगाउँ ल, बलेन त, मन्त्र त जप्या तर पहिला बल्थ्यो।
हजुर हजुर
अहिले तपाईँले फुकेको श्वासले भात त सेलाउन मान्दैन।
हजुर हजुर
किन मानेन? श्वासले तपाईँलाई किन टेरेन?
हजुर
बाबा तपाईँको श्वासले गएर मार भनेपछि मारिदिन्थ्यो पहिला, तर अहिले तपाईँको श्वासले किन टेरेन भन्दाखेरि त्यहाँ दैविक ऊर्जा छैन, दैविक ऊर्जा छैन, दैविक ऊर्जा अहिले क्षय भएको छ।
हजुर
त्यसैको निम्ति नै हामीले अहिले विभिन्न यज्ञहरू लगाउनु, विभिन्न ठाउँमा प्राकृतिक ब्रह्म यज्ञ लगाउनु अहिले हुँदैछ, भइरहेको छ, देखिरहेका छौँ हामीले।
हुँदैछ।
अब के छ भने अहिले यहाँ शास्त्र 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 भनेर अँगाल्यो भने हामीलाई पङ्गु बनाउने प्रचलन पनि आएको छ। किनकि हामीले एकदम शास्त्रीय ढङ्गबाट जानुपर्छ, शास्त्रभन्दा माथि कोही पनि उठ्नु हुँदैन। भगवान राम त उठ्नु भएन, हामी किन उठ्नु?
हामीले जो मूर्तिमा पूजा विधि विधान अनुसार गरेनौँ भने प्राण प्रतिष्ठा गरिएको मूर्ति भएको।
भोग हुन्छ। अब तपाईँलाई मैले प्रतिष्ठित गरेर बोलाएर राखेँ, नुहाउनेको लागि बाथरुम देखाइदिनँ, शौचालय जाने ठाउँ देखाइदिनँ, अनि लाउने कपडा दिइनँ, होइन, खानालाई दिइनँ भने तपाईँको मन रुन्छ कि रुँदैन?
हजुर
होइन, रुन्छ नि, अवश्य रुन्छ नि, स्वीकार्नुहुन्छ नि यो कुरा, होइन?
हुन्छ। हजुर हजुर
अनि भगवानलाई प्राण प्रतिष्ठा गर्ने, बोलाउँदा नि आवाहनम देवताम यत्वम पूजनम पूजितम सदाव्रह भन्ने प्रतिष्ठा गर्ने, बोलाउने, अनि पूजा पनि नदिने, उसले पुरै कालो मोसो जस्तो त्यो रङ रगी रङ लगाएको थियो, उसको पर्वमा चाहिँ झगी जग्गा बनाउने, उसलाई एलर्जी भयो कि चिलायो कि पोल्यो कि मतलब छैन। भगवान को हो त्यो प्राण प्रतिष्ठा गरेपछि, भगवानलाई प्राण प्रतिष्ठा गराएपछि जति हामीले बच्चाको ख्याल गर्छौँ त्यति भगवानको ख्याल गर्नुपर्छ, मूर्तिको ख्याल गर्नुपर्छ।
हजुर।
कि प्राण प्रतिष्ठा नगर कि नराख, राखेर पनि तिमीले यदि मूर्तिको चाहिँ समाधान गर्दैनौ भने मूर्तिले गाउँ टोल छिमेक सब सिद्धाइदिन्छ, विश्वै ध्वस्त पारिदिन्छ।
हजुर। भनेपछि हाम्रो भगवान्ले त बुझिहाल्नुहुन्छ नि मान्छेको दुःख समस्या, ऊ अज्ञानी छ भने क्षमा दिनुहुन्छ नि भन्ने भ्रम छ नि, एक किसिमको बुझाइ छ नि।
ए बाबा, अज्ञानी छ भने त ज्ञान खोज्नु पर्यो नि त। भगवानले त ज्ञानी पुरुष पठाइदिया हुन्छ नि त ठाउँ ठाउँमा।
हजुर।
ए फेसबुक लाइभबाट हामी बोलिरहेछौँ, पत्यारो गर्नु पर्यो नि त।
हजुर।
अब भगवानले बुझ्नुहुन्छ भने जानी जानी पनि गल्ती गर्ने प्रचलन छ त कसरी बुझ्ने हो?
हजुर।
अन्जानमा गल्ती हुँदा क्षमा हुन्छ।
हजुर।
क्षमा दिने सिस्टम नेपालको कानुनमा त छ नि, ब्रह्माण्डको कानुनमा पनि छ।
हजुर।
अझ सुरुमै गएर चाहिँ मैले गल्ती गरेँ है भन्दा 40% छुट हुन्छ भनेर त मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ।
हजुर।
भनेपछि क्षमा दिने प्रचलन छ, तर पटक पटक अबुझ हुनेले घोर नर्कै भोग्नुपर्छ,
हजुर। हजुर। नजानी गर्नुभन्दा नगर्नु नै बेस हो त, नगर्नु नै बेस।
नगर्नु नै बेस
भनेपछि हामीले यो कलियुगमा त्यही भएर हो त हरिनाम सङ्कीर्तन नै सर्वे सर्वा हो।
हो। एकदम राइट हो।
हजुर।
यहाँ पूजाको विधि मिल्दैन, तिथि मिल्दैन, मिल्दैन, सामग्री शुद्ध पाइँदैन,
सामग्री शुद्ध पाइँदैन, पूजा विधान सिकाउने कोही सक्षम शास्त्रको ज्ञाता छैन, भगवानसँग कुरा गर्न सक्ने कोही पुजारी या सिद्ध व्यक्ति छैनन्।
कोही छैन, कोही छैन। यहाँ अब हामीले अब कुरा गर्न सक्ने एउटा अब घमण्ड गरेर हामीले अलिअलि सक्छौँ, अब हाम्रो कुरा कसैले पत्याउँदैनन् उस्तै गरे होइन, एक दुईजनाले मात्रै गरेर नहुँदो रहेछ।
हजुर। हजुर।
अब एक छैनन् भएकोलाई पनि वास्ता गर्दैनन् होइन।
हजुर। हजुर।
त्यस्तो स्थितिमा भने अहिले यो संसार गुज्रिरहेको अवस्थामा केही नसके पनि कृष्णको नाम जप्नु तपाईँको पाप क्षय हुन्छ भनेर शास्त्रले भनेको। गणेशलाई पूजा गर्दा दुवा अङ्कुर चढाउने,
त्यहीको एउटा मैले जिज्ञासा, कुनै चिज चढाउन नहुने गणेशजीमा कसरी चढाउनु?
गणेशजीलाई चाहिँ चढाउनु नहुने झुक्केर स्याउ।
स्याउ चढाउनु हुँदैन।
हजुर,
फुलमा केही छ?
फुलमा त्यस्तो छैन।
छैन।
अब कतिपय तुलसी चढाउनु हुन्न भन्छन्, त्यो चाहिँ भ्रम हो। तुलसी चढाउनु मजाले हुन्छ।
ए, मलाई जिज्ञासा पहिलेदेखि थियो यो
तुलसी बिना त कुनै पनि प्रसाद नै स्वीकार्य हुँदैन कुनै पनि देवता।
भनेपछि गणपतिलाई पनि तुलसी चढाउनु हुन्छ भन्ने कुरा बुझ्यो।
अनि हुन्छ,
र तुलसीको माला गणपतिको मन्त्र जप्न पनि के त्यहाँ मलाई त्यो दुविधा भयो, फरक पर्दैन।
अन्त होइन फरक पर्दैन।
हजुर। गणपतिको भइसक्यो।
देवीलाई दुबो नचढाउने, सूर्यनारायणलाई रोटी नचढाउने र अनि रोटी र बेलपत्र नचढाउने सूर्यनारायणलाई।
हजुर हजुर। देवीलाई दुबो नचढाउने, रोटी नचढाउने। हजुर हजुर
अनि त्यसपछि आयो शिवजीलाई केरा नचढाउने, केतुके नचढाउने।
हजुर। फुल चाहिँ हजुर
अनि त्यसपछि आयो विष्णुजीलाई धतुरो नचढाउने।
हजुर। प्रसादमा केही छ? फुल
अब त प्रसादमा भगवान विष्णुको लागि त्यस्तो स्पेसल चामल चाहिँ चढाउनु भयो।
चामल चढाउनु हुँदैन। उहाँहरूलाई मनपर्ने चाहिँ देवीलाई
अनि देवीलाई चाहिँ विशेष गरी देवीको पूजा गर्ने चाहिँ नरिवल, जस्तै सूर्यको पूजा गर्नेले चाहिँ अर्घजल, शिवजीलाई चाहिँ पायस, विष्णुजीलाई चाहिँ अब विष्णुमा चाहिँ हामीले चार अवतारको प्रधान मान्छौँ माखन।
नरिवल। हजुर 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 हजुर। फुलमा चाहिँ फुल
फुलमा चाहिँ देवीलाई चाहिँ रातो मनपर्छ, सूर्यलाई नै रातो मनपर्छ, शिवजीलाई चाहिँ पारिजात मनपर्छ, भगवान विष्णुलाई अथवा कृष्णजीलाई चाहिँ गुलाब फुल मनपर्छ।
रातो मनपर्छ। हजुर हजुर हजुर। र एउटा यहाँ प्रश्न पनि रहेको छ, शिवजीलाई गुलाबको फुल मात्रै चढाउनु हुँदैन, अर्को फुलको साथमा चढाउन मिल्छ भन्छन्, किन होला?
होइन, गुलाबको फुल नचढाउ भनेको छैन शास्त्रमा, मात्रै नचढाउने भनेको छैन, अर्कोसँग चढाउ पनि भनेको छैन।
छैन, छैन, त्यो छैन,
सिर्फ शिवजीलाई नचढ्ने फुल भने पनि पत्ता भने पनि केतुकी नै हो।
केतुकी मात्र भनेपछि यो गलत रहेछ।
हजुर,
त्यसै गरी दुर्गालाई दुबो कुन अवस्थामा चढाउन मिल्छ कि मिल्दैन?
होइन, कुनै पनि अवस्थामा मिल्दैन।
बेलुवापत्र सोम मात्र कि अरू कुनै पर्वमा पनि टिप्नु हुँदैन?
सोमबार, शिवरात्रि अनि कृष्ण पक्ष त्रयोदशी तिथिमा मिल्दैन।
टिप्नु हजुर, टिप्नु हुँदैन। र द्वादशी तिथि शनिबार द्वादशी तिथि परेको छ भने पनि पिपलमा जल चढाउनु के कति फलदायक हुन्छ?
होइन, हुन्छ, पिपलमा जल चढाउन चाहिँ हरेक शनिबार मिल्छ, तर बिहान 4 देखि 6 को बिचमा चढायो भने मिल्छ नि।
हुन्छ। हजुर। ए, शनिबारको दिन द्वादशीमा चढाउनु नहुने भन्ने छैन।
छैन, तर यदि 6 बजेपछि अझ सूर्य उदय भएपछि, 6 नचढाउने, सूर्य उदय भएपछि चाहिँ पिपलमा जल शनिबार पनि नचढाउनु।
हजुर।
त्यसलाई ज्येष्ठ राक्षस नि भन्छ, अरू बेला पिपलको छाया भए नगर्नु भन्छ नि।
शिवलिङ्गमा चढाएको प्रसाद ग्रहण गर्न मिल्ने नहुने?
मिल्छ, म पनि ग्रहण गर्छु।
अधिकतम श्रावण मासमा वर्षा हुने गर्छ। भक्तजनहरूले मजाले वर्षामा भिजेर त्यही भिजेको वस्त्रसहित शिव पूजा मन्दिरमा सबै स्थापित देवी देवतालाई पूजा गरेका हुन्छन्। के यो सही हो?
होइन, सही गलत होइन, त्यो त प्रकृतिको नियमले भिजेको। यसमा भगवानबाट शास्त्रले पनि यस्तै भिजेको लाउन नहुने भने सकेसम्म सुक्खा वस्त्रले पूजा गर भन्ने हुन्छ।
हजुर हजुर।
अब त्यो घरमा हो, मन्दिरमा जाँदा त भिज्नुहुन्छ त तपाईँको दोष होइन नि त, त्यो त प्रकृतिको नियम हो। साउन महिनामा विशेष पूजा हुन्छ, त्यही दिन चाहिँ अब पानी पर्छ त अब त्यसको तपाईँको गल्ती होइन त्यसमा।
धेरै मठ मन्दिरहरूमा चाहिँ आजका युवा पुजारी धर्मगुरुहरूले चाहिँ पण्डितज्यूहरूले चाहिँ दैनिकी या साप्ताहिक रूपमा विशाल महाआरती गर्नुभएको छ, गर्न थाल्नु भएको छ। यो उचित हो? महाआरती, ठुलो आरती?
आरती, महाआरती, लघु आरती केही पनि हुँदैन।
हजुर
दिनको त्रिकाल भनिन्छ, बिहान र बेलुका चाहिँ विशेष आरती भनिन्छ, आरती भनिन्छ।
हजुर
मध्याह्नमा मध्याह्न लघु आरती भनिन्छ, मध्याह्न आरती भनिन्छ, त्रिकाल आरती हुन्छ, सन्ध्या आरती हुन्छ, बिहानको प्राप्त आरती हुन्छ, त्यो पनि विशेषै हुन्छ।
हजुर
मध्याह्न आरती सामान्य हुन्छ, भगवानलाई सुताउने शयन आरती भनिन्छ होइन।
हजुर हजुर
अनि सन्ध्यामा दुई प्रकारको आरती हुन्छ कि, पहिला आरती भएर महाआरती भने पनि जे जे आरती त्यो आरती नै हो, त्यसलाई आरती हो, त्यसलाई अब नाम जे राख्दै पनि हुन्छ।
हजुर हजुर
सन्ध्या आरती हुन्छ, सन्ध्या आरती भगवानलाई सुताएपछि कुनै पनि आरती गर्नु पर्दैन
हजुर हजुर। इन्द्र पौडेलजीले यो जिज्ञासा राख्नुभएको थियो, उहाँलाई धन्यवाद। र अब यहाँ हामीलाई प्रश्नहरूको क्रममा म फेरि जोड्नेछु। र हामीले यो पूजापाठ यो उहरू गर्दाखेरि पहिला हामीले जस्तो पूजा गर्न सुरु गर्नु अगाडि नै हामी आफू स्नान गर्ने कुरा त छँदैछ, त्यस्तै झाडु पुछाहरू लगाएर सफा गर्नुपर्ने कुराहरू, लिपोत गर्नुपर्ने कुराहरू
होइन। त्यो पनि छ र भगवानको पुरै लिपोत त गर्नु परिहाल्छ। लिपोत सरसफाइ त यो त आधारभूत आवश्यकता नै हो र भगवानको स्नान पनि आधारभूत आवश्यकता पर्छ।
हजुर छ कि नगरे पनि हुन्छ। अर्को कुरा हजुर
यस्तो हुन्छ, मैले के भने उहाँले सोधेको कुरा आफूभित्र रहेको भगवानको दर्शन स्वतः हुन्छ, त्यो भनेको अन्तरङ्गको कुरा हो।
हजुर
मन्दिर र मूर्ति भनेको एउटा आस्थाको धरोहर हो।
हजुर
हामीले बच्चा बच्चीलाई संस्कार सिकाउनको लागि पनि जबसम्म तपाईँ आफैले मन्दिरको भगवानलाई पूर्ण दर्शन गरेको ग्यारेन्टी त छैन नि त फेरि।
हजुर हजुर त्यो पनि
हो, प्रमाणीकरण नभए जस्तो अनिवार्य पूजै गर्नु पर्यो। यदि प्रमाणीकरण छ भने पनि लौकिक रूपले तपाईँले आफ्नो सन्ततिलाई सिकाउनको लागि पनि गर्नुपर्ने हुन्छ।
प्रमाणीकरण भन्न खोजे चाहिँ के हो? अब उहाँले
जस्तै प्रमाणीकरण हुन्छ, मैले मूर्ति पूजा गर्नु पर्दैन।
हजुर
किन पर्दैन भने मैले ब्रह्मविद्या लिएको छु भनेको हामी विमल आत्मा भएका छौँ।
हजुर
विगत केही समय अगाडि हामी दुवैजना अच्युत गोत्रमा रहेर ब्रह्मविद्या लिएर हामी दुवैले सगुण उपासना गर्नेलाई पीडित गर्ने, आफू चाहिँ निर्गुण उपासनामा हराउने अठोट कसम खाएका छौँ।
हजुर हजुर हजुर।
त्यस्तो स्थितिमा चाहिँ मूर्तिको खासै पूजाको जरुर हुँदैन,
ए त्यो अवस्था नभएसम्म हामीले गर्नु पर्यो र यदि त्यो अवस्था भए पनि संस्कार सिकाउनको लागि हामीले गर्नुपर्छ।
गर्नै पर्छ। सन्ततिलाई संस्कार सिकाउनको लागि गर्नुपर्ने हामीले गर्नुपर्छ। जस्तै म पनि यहाँ बत्ती बाल्छु, केही नसके पनि पञ्चन देवताको सामान्य बत्ती गर्छु।
हजुर।
संस्कार बसाउनुको लागि, आस्थाको धरोहर जोगाउनुको लागि मूर्तिमा पनि पूजा अनिवार्य छ।
यो पाँचैन देवी देवताको चाहिँ यो पञ्चतत्व पञ्चमहाभूतको प्रतिनिधित्व पूजा।
हो हो, एकदम हो। गणेश भनेको पृथ्वी अर्थात् यो बडी हो, देवी भनेको हाम्रो शरीरको जल तत्व हो, सूर्य भनेको यो भित्र आएको दृष्टि तत्व हो, शिव भनेको यो तत्व हो यहाँ तालुकमा बस्ने, अनि विष्णु भनेको प्राण तत्व।
हजुर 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 हजुर
वास्तु मिलेको छैन भने तामाको एउटा सूर्य यन्त्र ल्याउने, अनि त्यो सूर्य यन्त्र टाँसेको ठाउँलाई पूर्व मानेर पनि हामीले पूजा गर्न सक्छौँ।
हजुर। हुन्छ। शालिग्रामलाई हामी नपुजिकन घरमा राख्न मिल्छ कि मिल्दैन भन्नुभएको छ।
मिल्दैन, त्यो मिल्दैन।
हजुर,
शालिग्राम राखेपछि पूजा गर्नुपर्छ।
पूजा गर्ने।
मैले तपाईँलाई घरमा बोलाएँ, मैले तपाईँलाई नखुवाइकन त राख्न सक्दिनँ नि।
हजुर हजुर
हो, शालिग्राम एउटा जीवित प्राण हो,
हजुर
त्यसैले साक्षात भगवान हो शालिग्राम।
हजुर।
शालिग्रामलाई भोजन नखुवाइकन पूजा नगरिकन घरमा राख्न मिल्दैन। त्यस्तो तपाईँलाई पूजा गर्न अल्छी लाग्छ भने मलाई दिनुहोस्, म पूजा गर्छु।
बलि चढाउने
त्यो त गलत हो।
यो एकदम सरासर गलत हो र त्यसको विषयमा सायद सबैलाई थाहा नभएको कमै होला। त्यस कारणले यहाँहरूले जहाँ बलि चढाइन्छ त्यहाँ देवी देवताको वास हुँदैन भन्ने कुरा पनि।
म के भन्छु भने बलि चढाउने मन्दिरमा दर्शन गर्नु नै व्यर्थ छ।
त्यस्तो मन्दिरमा जानु भनेको पिशाच र राक्षसको दर्शन गरी आफ्नो शिरमा पापै पापको भारी बोक्नु।
हजुर।
त्यस्ता मन्दिरमा देवी हुँदैनन्, देवता हुँदैनन्, मात्र राक्षस हुन्छन्, दैत्य हुन्छन् र पिशाच हुन्छन्।